दर्शकबिन, देख्दा यति सानो देखिने खोलाले बगाएर बागलुङ जिल्लाको बडिगाड गाउँपालिका वार्ड नम्बर 9 का एकजना 26 वर्षको युवाको घटनास्थलमै ज्यान गएको छ। दर्शकबिन,
हुनन् हो, उहाँले अब मायाको त्यति नै जन्मदा दिन त्यही भएर जानुभयो। अब चारजना गएकोमा अब तिनजना आउने, एकजनाले बगाउने भनेपछि त मायाकै त्यही होला भन्ने हामीले अनुभव गर्न पर्यो नि होइन सर? हामीले हो त्यस्तो कुराहरूलाई सुन्यौँ क्या दाइको मुखबाट।
हो दर्शकबिन, आज हेर्दा सानो देखिएको यो खोला तर्ने क्रममा माथिबाट आएको लेदो सहितको ठुलो पहिरोले बगाउँदा 26 वर्षका युवाको घटनास्थलमै ज्यान गएको खबर भर्खरै प्राप्त भएको छ र आज हामी घटनास्थलमा छौँ र सँगै उनीसँग सँगै खोला तर्न लागेका चारजना युवा मध्ये तीनजना भने जीवितै छन् र एकजनाको घटनास्थलमा मृत्यु भएको खबर छ।
त्यो पहिरो हेर्न आएको रहेछ। उसँग चारजना मेरै भतिजहरू हुन्, चारजना आएको रहेछन्।
हजुर,
अनि अब खोला आउँछ, खोला आएपछि चाहिँ हामी घरतिर टर्न सकिन्न, फर्केर जाऊँ भनेर अर्को दुईजनाले चाहिँ नजाऊँ भयो, खोला आउनु आएर लग्न सक्छ, यतै बसौँ भनेछ।
हजुर,
दुईजना चाहिँ होइन जाऊँ भयो, खोला आएपछि अलि ठुलो आएपछि टर्न सकिन्न भनेर ऊ चाहिँ घर आउने क्रममा एकजना भाइ चाहिँ सिधै पहिलो चाहिँ चढेर ऊ ओइलतिर फर्किसकेछ होइन।
ओहो,
ऊ चाहिँ सिधै त्यो घटना हुने मेरो भतिज चाहिँ सिधै त्यो खोलामा आउँदा बित्तिकै माथिबाट एक्कासी चाहिँ पहिरो झरेपछि अनि भोल प्लस पहिरो गरेर उसलाई चाहिँ 300 मिटर तल मैले चाहिँ एकचोटि म डर्नी खोलाबाट आएर हेर्दाखेरि चाहिँ मैले 300 मिटर तल त्यो घटनास्थलमा चाहिँ उसलाई त्यो अवस्थामा फेला पारेँ सर।
हजुर, हजुर, ओहो। दर्शकबिन, बागलुङ जिल्लाको बडिगाड गाउँपालिका वार्ड नम्बर 9 मा को दुखद खबर छ र यो बागलुङ जिल्लाको यो वार्ड नम्बर 9 र 10 मा यति ठुलो पानी आयो कि दर्शकबिन त्यो सोच्न पनि सकिँदैन। पानी आयो जुन वार्ड नम्बर 10 मा पनि ठुलो दुर्घटना भयो भने वार्ड नम्बर 9 मा पनि उत्तिकै दुर्घटना भएको छ र यो बाढीले र पहिरोले गर्दा करिब दुईजनाको चाहिँ घटनास्थलमै मृत्यु भएको छ र यहाँ अहिले पनि फेरि अर्को अप्रिय घटना घटेको छ जुन करिब 20-25 वर्षका युवा बसन्त बस्नेतको घटनास्थलमै माथिबाट आएको पहिरोले पुरेर खोलाले बगायो र खोलाले बगाएपछि घटनास्थलमा उहाँको मृत्यु भयो भनेर चाहिँ हामीलाई खबर गर्नुभएको छ। नमस्ते, तपाईँ को पर्नुहुन्छ मृतकको?
हजुर नमस्कार सर, नमस्ते। म अङ्कल सर।
ए, खास त्यो बसन्त चाहिँ कहाँ जाँदाखेरि यति सानो खोलाले चाहिँ उहाँको मृत्यु भयो?
बसन्तको घर यहीँनिर हो सर।
हजुर,
त्यो चाहिँ पहिला यता पल्टीतिर पहिरो गरङ गुरुङ गरेको चाहिँ सुनेपछि चाहिँ त्यो पहिरो हेर्न आएको रहेछ।
हजुर,
उसँग चारजना मेरै भतिजहरू हुन्, चारजना आएको रहेछन्।
हजुर,
अनि अब खोला आउँछ, खोला आएपछि चाहिँ हामी घरतिर टर्न सकिन्न, फर्केर जाऊँ भनेर अर्को दुईजनाले चाहिँ नजाऊँ भयो, खोला आउनु आएर लग्न सक्छ, यतै बसौँ भनेछ।
हजुर,
दुईजना चाहिँ होइन जाऊँ भयो, खोला आएपछि अलि ठुलो आएपछि टर्न सकिन्न भनेर ऊ चाहिँ घर आउने क्रममा एकजना भाइ चाहिँ सिधै पहिलो चाहिँ चढेर ऊ ओइलतिर फर्किसकेछ होइन।
ओहो,
ऊ चाहिँ सिधै त्यो घटना हुने मेरो भतिज चाहिँ सिधै त्यो खोलामा आउँदा बित्तिकै माथिबाट एक्कासी चाहिँ पहिरो झरेपछि अनि भोल प्लस पहिरो गरेर उसलाई चाहिँ 300 मिटर तल मैले चाहिँ एकचोटि म डर्नी खोलाबाट आएर हेर्दाखेरि चाहिँ मैले 300 मिटर तल त्यो घटनास्थलमा चाहिँ उसलाई त्यो अवस्थामा फेला पारेँ सर।
हजुर, हजुर, ओहो। त्यो घटनास्थलमा उहाँ मृत भेट्नुभयो कि घाइते अवस्थामा?
होइन, मृत नै हो सर, एकदम ऊ घाइतेमा थिएन।
कति वर्षको हुनुहुन्थ्यो?
ऊ 25 वर्षको भयो अहिले।
के गर्नुहुन्थ्यो उहाँले?
ऊ अहिले केही पनि गरेको छैन, विदेश जाने प्रोसेसमा थियो।
ओहो,
अरू चाहिँ त्यस्तो जागिर सागिर केही पनि थिएन उसको, घरै प्रोसेसमा थियो त्यहाँ।
भनेपछि विदेश जाने प्रोसेसमा हुनुहुन्थ्यो। अनि बिहे गर्नुभएको थियो भएको थिएन?
नै बिहे गरेको थिएन।
ए, भनेपछि भर्खरै 25 वर्षमा लागेका बसन्त बस्नेतको घटनास्थलमै मृत्यु भएको खबर छ। हेर्दा सानो देखिन्छ यो, कस्तो यो हेर्दा त सानो देखिन्छ त खोला आमा।
सानो
सर यहाँ त उबाट यताबाट उताबाट पहिरो आइकन यस्तो कराएको सर।
हजुर, ओहो
यो नानी फर्किन्छु भन्दाखेरि यस्तो उसले फाल्यो कि यही बैतले फालेको सर।
ओहो, भनेपछि यो खोला यस्तो पहिला बौलाउने थिएन आमा?
बौलान थिएन बाबु, यस्तै हो यो खोला, तर उरोबाट पहिरो र पानीले गर्दा भन्दा फालेको।
ए ए, भनेपछि तपाईँले त्यो भाइलाई यो त्यो छोरालाई देख्नुभयो?
हामीले देखेनौँ सर, हामी त माथि थियौँ, हामी त त्यो त्यसलाई लगिसकेपछि बल्ल हामी आयौँ कि यहाँ।
ए, तर यो हिजो त धेरै ठुलो पानी आएछ आमा।
ओ बाबु ठुलो भुइँचाल छिटको जम्मैले अब जम्मैले दिन जम्मै थर थर हल्लाउँछ भन् टोकेर तिनी घर।
ओहो ओहो,
हामी त यस्तो बिजोग थियौँ, तर पानी त तर 3 घन्टाभन्दा आइन के हुन्थ्यो बाबु।
होइन, अलिक धेरै नै आयो होला, 4-5 घन्टै आयो।
धेरै अब त्यो बिहानको पानी 3 घन्टाभन्दा आएन होला।
राति सानो आयो, बिहान चाहिँ धेरै ठुलो आयो।
6:30 बजीबाट 9 बजीसम्म आयो। 9 बजी पछाडि यो घटना भयो भनेपछि बल्ल 1 बजीदेखि बित भयो।
ए भनेपछि उता पनि 9-10जना मान्छे मरे होइन पहिरोमा परेर, त्यो घटना सँगसँगै भएछ कि पछि भयो?
हजुर हजुर, सँगसँगै सँगसँगै भयो सर, सँगसँगै भयो सर।
ओहो, भनेपछि त यहाँ त धेरै ठुलो पानी आएको रहेछ।
हजुर हजुर,
अब यो कहिले नबौलाउने खोला त यति धेरै बौलाएछ।
यस्तै हो, यस्तै हो सर, खोला यस्तै हो। अब वारिपारिको अब भुइँचालो आयो कि पानी पनि त्यस्तै आयो, सर्गेबाट भल सलो, त्यहाँदेखि यस्तो हुँदाखेरि यो नानी परेको।
अनि घरमा को को हुनुहुन्छ?
भन बाबु, तँलाई थाहा छ।
उसको घरमा मेरो दाइ हुनुहुन्छ, उसको बाबा, अनि आमा हुनुहुन्छ भाउजू।
हजुर।
अनि अहिले घरमा चाहिँ त्यो बाबु हो बस्ने, तिनजनै हो। अहिले चाहिँ अब त्यो उसको घटना भइसकेपछि बाबा आमा हुनुहुन्छ र अहिले चाहिँ भर्खरै चाहिँ उसको बहिनी दिदी र भिनाजु आइपुग्नु भएको छ। त्यही त हामी चाहिँ उसको घटना स्थलमा त्यो भइसकेपछि हामीले अध्यक्षलाई खबर गऱ्यौँ।
हजुर।
अनि अब हामीले सिधै चाहिँ उ गर्ने कुरो भएन, हुन त हामी दुःखमा थियौँ, तर कानुनले त्यो कुरो अब हामीलाई मान्दैन फेरि, त्यो भएर हामीले अध्यक्षलाई तत्काल खबर गऱ्यौँ। अनि पालिकामा पनि खबर उहाँले गर्नुभयो। अनि इन्सपेक्टर साहबहरू आउनुभयो बुर्तिवाङदेखि। अनि उहाँहरूले आएर चाहिँ ल अब तपाईँहरूले हामीले हेरेर हामीले गर्ने गऱ्यौँ, अब तपाईँहरूले तुरुन्तै पोस्टमार्टम गर्न लग्नुहोस् भनेर भनिसकेपछि हामीले त्यहाँबाट निकालेर चाहिँ बुर्तिवाङ लगेर पोस्टमार्टम गरेर 11 बजे दनखोला ल्याएर राखेको थियो सर। 11 बजे स्वास्थ्य चौकीको अगाडि हाम्रो परिचालय छ, यसैको लागि यस्तै विपदमा राख्ने भनेर बनाएको छ। अनि त्यहाँ लिएर 11 बजेदेखि त्यस्तै रातभरि नै बस्यो। अनि बिहान चाहिँ अब जसरी नै हामी दुःखमा छौँ, अब हामीले चाहिँ कुरेर यताउता गरेर हामीलाई फाइदा छैन, जाने त गयो भनेर चाहिँ हामीले 11 बिहान उठेर चाहिँ त्यसको दाह संस्कार गरेर अनि अहिले भर्खर घर आएर चाहिँ हामी यसरी बस्छौँ सर।
घटनामा 4जना सँगै हुनुहुन्थ्यो होइन, अनि अरूले कसरी ज्यान बचाउनु भएछ त?
त्यो दुईजना चाहिँ यो घटनामा यो खोला पहिरो आउनुभन्दा पहिला चाहिँ पारी नै बस्नुभएछ उहाँहरू।
हजुर हजुर।
किन भनेपछि ऊ अब पहिरो आउँछ कि खोला ठुलो छ नजाम भनेको रहेछ। अनि त्यो भाइ चाहिँ जुन चाहिँ त्यो घटना भएको भज्जा छ त्यसले होइन अहिले झन् ठुलो खोला आयो भने चाहिँ घर जान सकिन्न, बरु अहिले नै तरौँ भनेर चाहिँ ऊ फ्याट्टै चाहिँ आउने क्रममा चाहिँ सिधै माथिबाट चाहिँ पहिरो आएर उसलाई चाहिँ पहिरोको छालकोले र त्यो भलले गर्दा उसलाई चाहिँ तल लगेछ।
अनि उहाँले जस्तो उहाँहरूको साथीहरूले गुहार मागेको थाहा पाउनुभयो तपाईँहरूले?
पाइनौँ।
ए, गुहार मागेको कसैले थाहा पाएन?
होइन, उनीहरूले देख्दा नि देखेनन्, उनीहरू चाहिँ यो डाँडाभन्दा परि थिए, त्यो दुईजना मात्रै आए।
ए अह
त्यो आउने चाहिँ एकजना त्यो पनि पहिरोले अलिकति भेटाएको, त्यसलाई पनि त्यो जुन चाहिँ बचेको भति छ त्यसलाई पनि अलिकति चाहिँ पहिरोको छालले चाहिँ भेटायो।
अह
त्यसले चाहिँ त्यो अर्को चाहिँ त्यहाँ आइसकेपछि त्यो गयो भन्ने चाहिँ थाहा पायो होइन। दुईजना मान्छेले चाहिँ यो पहिरो ल भन्ने कुरो पनि देखेनन्, त्यो डाँडा परि नै थिए होइन। त्यो उसँग सँगै आउनेले चाहिँ थाहा पाउनु थाहा पायो, बिचरा उसले पनि पहिरोले हानिसकेपछि ऊ पनि चाहिँ अब भर्खरको केटा हो होइन।
ओहो
अब त्यसलाई पनि अब त्यो भलमभुस भयो होला। पछि चाहिँ ल अब भाइ कता गयो भनेर खोजनीति गर्दा मलाई चाहिँ सिधै फोन गरेको थियो पहिला। म अङ्कल भएको नाताले म दर्लिङ स्वास्थ्य चौकीको स्टाफ पनि हो, म त्यहाँ काम गर्छु। अनि ल अङ्कल अब चाहिँ भाइ यस्तो यस्तो भयो, ल तपाईँ तुरुन्तै आउनुहोस्, कहाँ खबर गर्नुपर्ने हो, ल हामीले के गर्ने अङ्कल भनेर उसले फोन गर्यो। त्यसपछि मैले चाहिँ ल अब तिमीहरू चाहिँ नआत्तिएर बस, अब जाने कुरो गइसक्यो भएपछि खोज तलास गर्दै गर, म चाहिँ यहाँ अध्यक्ष र हाम्रो इन्सपेक्टर साहबहरू असै साहबहरू कति हुनुहुन्छ, मैले पालिकाको टिमलाई चाहिँ खबर गरेर आउनुपर्छ, तिमीहरू चाहिँ खोज तलास गर्दै गर, तर त्यो लास चाहिँ भेटिहाल्यो भने चाहिँ तिमीहरूले केही पनि नगरेर बस्यो है भनेर चाहिँ मैले उसलाई हराएँ। त्यसपछि
अनि जस्तै यहाँ घटना घटेको कति समयपछि बल्ल भेट्यो?
घटना त्यो लगभग 8 देखि 8:30 बजेभित्रको घटना रहेछ यो।
हजुर।
तर मलाई चाहिँ उसले चाहिँ ल हरायो भनेर चाहिँ 9:30 बजीतिर मलाई फोन गरेको थियो। अनि 10 बजेतिर फोन गरेर घटनामा चाहिँ त्यो घटना भएकै रहेछ, लास भेट्यो तर खोलामै छ, अनि खोलामै छ, पानी चाहिँ बगेकै छ, त्यो लासले अझै उँधो लग्ने सम्भावना छ, अङ्कल के गर्ने भनेर चाहिँ उसले मलाई सोध्यो। त्यसपछि मैले चाहिँ अब लास त हामीले भेटिसकेपछि त बगाउन त दिने कुरो भएन, फेरि हामीले चाहिँ त्यसलाई छुँदा पनि हामीलाई चाहिँ कानुनले दिन्न फेरि। त्यो भएपछि मैले तत्काल फेरि हाम्रो अध्यक्ष साहबहरूलाई फोन गरेँ। अनि फोन गरिसकेपछि उहाँहरू चाहिँ सही साहब इन्सपेक्टर साहबसित सँगै आउँदै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँसँग सल्लाह गरेर यदि चाहिँ त्यो बग्ने नै अवस्थामा छ भने हामी चाहिँ ल ठिकै छ, त्यो हब्बे तब्बेमा भएको कसैले केही गरेको होइन, त्यस्तो बग्नै चाहिँ दिनु भएन, बरु चाहिँ साइड लाएर राख्नुहोस्, यदि बग्दैन भने चाहिँ नछोडेर राख्नुहोस् भन्ने कुरो भयो। त्यसपछि त्यो भनिसकेपछि खोला घट्दै गइसकेपछि ऊ चाहिँ ढुङ्गामा टाउको चाहिँ ढुङ्गामा अड्केको कारणले गर्दा खासै त्यस्तो भलले उँधो फाल्ने जस्तो पनि देखिएन। त्यो भएपछि अब पानी पनि घट्दै गयो, हामीले चाहिँ नछोरै राख्थ्यो।
कस्तो थियो घटनामा सबको अवस्था कस्तो थियो?
त्यस्तो अब सबको अवस्था त त्यसको खुट्टा चाहिँ उँधोतिर खोला जता बगेछ त्यतातिर गएको थियो होइन। अनि मन्टो चाहिँ उत्तानो परेर चाहिँ एउटा ढुङ्गाको चरभित्र चाहिँ यस्तो उत्तानो तरिकाले चाहिँ त्यो ढुङ्गाको चरभित्र भएर चाहिँ ऊ अड्केर बस्थ्यो।
अनि जस्तै अब त्यो समयमा उहाँले चाहिँ अब तत्कालै त्यसरी खोलो तर नखोजेको भए उहाँको ज्यान पक्कै पनि बाँच्थ्यो।
बाँच्थ्यो।
अनि बुवाले के भन्दै अघि त्यहाँ के भन्दै हुनुहुन्थ्यो? जस्तै बुवाले आफूले सम्हाल्ने प्रयास गर्नुभएको थियो होइन?
हजुर, के भन्नुभयो भने बुवाले हामी आएपछि रुन मन मलाई पनि लागेको थियो, बाँचे भए हाँस्न मन मलाई पनि लागेको थियो होइन। कोही रुन पाउने छैन, उसलाई अब खोजी भयो माथिबाट, हामीलाई पनि खोजी हुन्थ्यो भने हामी पनि जान सक्ने थियौँ, उसलाई जसलाई खोजी भयो उही गयो, कोही रुन पाउने छैन। अनि उसलाई यति चाहिँ रहेछ त्यसको, आज अब लेखाटको समय भयो ऊ गयो भन्ने कुरा गर्नुभयो र मलाई घर बुझ्यो कि घर बुझ्दाखेरि अब हुन नि हो उनलाई अब जन्मेटाको दिनमा यति नै मागेर जन्मेको, कसैले मैले भनेँ कि उहाँलाई उत्तर दिएँ कि कसैले 102 वर्ष 104 वर्षसम्म पनि अब मागेर जन्मेको हुन्छन् र बाँच्छन् भने अहिले 26 वर्षकै उमेरमा उहाँलाई जान पर्यो भन्ने कुरा गरेँ कि मैले पनि।
हजुर। हो।
हो त्यो गर्दाखेरि अनि मुटुमा भएकान पऱ्यो होइन, हामीलाई पनि, हाम्रा पनि छोरा छन् छोरी छन् र रुन मन पनि लाग्यो हामीलाई पनि, हाम्रो गाउँको मेरो भरै पर्नुहुन्छ उहाँ। अनि हो त्यस्तो कुरा गर्नुभयो दाइले र मलाई पनि आँसु आयो। हुन नि हो उहाँले अब मागेको त्यति नै जन्मेर दिन त्यही भएर जानुभयो। अब चारजना गएकोमा अब तिनजना आउने, एकजनाले बगाउने भनेपछि त मागेकै त्यही होला भन्ने हामीले अनुभव गर्न पर्यो नि होइन सर। हामीले हो त्यस्तो कुरा अहिले सुन्यौँ कि दाइको मुखबाट।
अब यो घटना अब अप्रिय घटना घट्यो, अब के गर्ने, अब हामीले चाहिँ चाहेर भएको होइन होइन, नचाहँदा नचाहँदै अब यसरी चाहिँ यो सानो खोलाले झुक्कायो भनौँ न होइन। है आमा, झुक्काएको अब सधैँभरि यत्रो उमेरसम्म तपाईँ बस्नुभयो डुल्नुभयो।
हजुर झोक्काको हजुर हिउँराम त यत्रो पनि हुन्न सर, अहिले बर्खा मात्रै हो नि त भाइ यो।
हजुर।
होइन, हिउँदमा खोलै हुन्न, पानी नै हुन्न खोला।
हिउँराम झन् हुँदै हुन्न सर, यो त यो पहिरोले मात्रै यस्तो पानी र ठुलो पहिरो र पानीले मात्रै हो यस्तो भएको सर, त हुन्न यस्तै हुन्न।
हुन्छ, अब तपाईँहरू एकदमै ख्याल गरेर बस्नु होला, अहिले चाहिँ पानीको एकदमै ठुलो सम्भावना छ होइन। हस् हुन्छ, अहिले म जान्छु है, ल हस् नमस्ते।
हजुर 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 ल नमस्ते सर।